दमकमा प्रथम जुत्ता चप्पल मेला चलिरहेको छ। जारी जुत्ता चप्पल मेला केवल व्यापारिक गतिविधिमा सीमित नभई सामाजिक उत्तरदायित्वमा समेत सक्रिय देखिएको छ। मेलाको संयोजनमा दमक 8मा रहेको मेला स्थल अर्थात् अर्ग्यानिक कृषि बजार आसपासका क्षेत्रमा सो क्षेत्रका विभिन्न टोल विकास संस्थासँगको सहकार्यमा सरसफाई अभियान सञ्चालन गरिएको छ। स्वस्थ समाजका लागि स्वच्छ वातावरण भन्ने नारासहित आयोजित सरसफाई अभियान अन्तर्गत मेलाका आयोजक तथा स्थानीयवासीहरूको सहभागितामा दमक 8को विभिन्न सडक र सार्वजनिक स्थलहरूको सरसफाई गरिएको हो। आयोजक संस्थाका अनुसार मेलाको माध्यमबाट व्यवसाय मात्र होइन, समाजप्रतिको जिम्मेवारी समेत वहन गर्न सकिन्छ भन्ने सन्देश दिन सरसफाई कार्यक्रम गरिएको हो। टोल सरसफाई अभियानले मेलालाई सामाजिक रूपमा पनि अर्थपूर्ण बनाएको र यस्ता गतिविधिहरूले आफूहरूलाई थप प्रेरित गरेको स्थानीय मुनाल टोल विकास संस्थाका कार्यवाहक अध्यक्ष रत्नबहादुर थापाले बताउनुभयो। उहाँले यो मेलाले आफूहरूको टोलको समेत प्रचार भइरहेको प्रति खुसी समेत व्यक्त गर्नुभयो।
विकास संस्थामा पनि यो सरसफाइ ठ्याक्कै गर्नुपर्ने, यो अर्को चरणको सरसफाइ गर्नुपर्ने बेलामा यो जुत्ता चप्पल, यो प्रथम जुत्ता चप्पल मेलाको जो आयोजक साथीहरू हुन्छ, आयोजक साथीहरूले चाहिँ हाम्रो तिनैवटा टोल विकास संस्थालाई चाहिँ संयुक्त रूपले एकै ठाउँमा भेला पारेर गरेको चाहिँ यो नौलो पनि हो। र यसको लागि यो जुटाइदिनु भएकोमा, यो सबै टोल विकास संस्थालाई चाहिँ एकै ठाउँमा जुटाइदिनु भएकोमा यो आयोजक जो मित्रहरू हुनुहुन्छ, यो प्रथम जुत्ता चप्पल मेला जो आयोजक हुनुहुन्छ र हाम्रो पत्रकार जो मित्र हुनुहुन्छ, उहाँलाई हामी हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र
मेलाले यस्ता काम गर्दा समुदायमा सकारात्मक सोच र चेतना फैलिने बताउँदै स्थानीय मकालु टोल विकास संस्थाका अध्यक्ष ज्ञानेन्द्र सुब्बाले मेलाले दमकको व्यापारिक माहौलमा नयाँ ऊर्जा भित्र्याउनुका साथै सामाजिक जिम्मेवारीतर्फ पनि समाजलाई प्रेरित गरिरहेको बताउनुभयो। मुख्य राजमार्गबाट केही दक्षिणतर्फकै टोलहरू विगत देखिने सुनसान जस्तो भए पनि मेलाले यस टोलहरूमा चहलपहल बढाएको उहाँको भनाइ थियो।
वास्तवमा यहाँहरू आउनुभयो, यो हाम्रो दमकको नजिक, एकदम यो हाइवे रोडको नजिक हामी बसोबास गरे तापनि यो बाटोदेखि दक्षिणपट्टि चाहिँ अलिकति यो सहर होइन कि जस्तो हामीलाई अनुभूति भएको थियो। तर यहाँहरूले यो मेला लगाइदिनु भएको कारणले हाम्रो यो मकालु टोल, मुनाल टोललाई पनि अलिकति प्रचार प्रसार भएको छ। बजारभरिका, नगरभरिका साथीहरू यहाँ आएर किनमेल गर्नुभएको छ। त्यसो भएको हुनाले विशेष गरी म टोल समितिको तर्फबाट धन्यवाद ज्ञापन गर्दै यहाँहरूले यो आयोजना गर्नुभयो, यो सरसफाइको आयोजना गर्नुभएको छ, त्यसमा पनि म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
स्थानीय आइतबारे टोल विकास संस्थाका अध्यक्ष अमृत बहादुर निरौलाले अरूले आएर सरसफाई अभियान चलाउँदै गर्दा आफैलाई लज्जित हुने अवस्था आउने उल्लेख गर्दै आफ्नो टोल आफै सफा राख्न सदैव सबैले प्रेरित हुनुपर्ने बताउनुभयो। सामाजिक उत्तरदायित्व वहन गर्दै मेला आयोजकले यसरी सरसफाई कार्यक्रम राख्नु वास्तवमै उदाहरणीय काम भएको उहाँको भनाइ थियो।
विशेषतः सरसफाइ अभियानमा आज समापन, यहाँहरूको समापन कार्यक्रममा जुन सरसफाइ अभियानको जुन यहाँले चासो देखाउनु भयो, त्यसमा हामीले पनि सचेत रहनुपर्छ कि मेरो घर अगाडि आएर अरूले सफा गर्दैछ भने मेरो पनि इज्जत कहाँ जान्छ भन्ने कुरो चाहिँ सचेत नागरिकले सोच्नुपर्छ। हामी त यो दमक नगरपालिकाको 8 नम्बर वार्डभरिमा हामी सरसफाइ अभियानमा हामीलाई जिम्मा दिन्छ वार्ड कार्यालयले, होइन, हामी जहाँ पनि पुग्छौँ। र हाम्रो निम्ति हाम्रो आज आइतबारे टोलबाटको 4-5 जना साथीहरू प्रत्येक महिनाको शनिबार, प्रत्येक हप्ताको शनिबार सरसफाइ दोस्रो एउटा सरसफाइ अभियान पनि चलिरहेको छ। चोकतिर जानुभएको छ 4-5 जना साथीहरू र हामी यहाँ सरेकोमा आएको छौँ यो निमित्तलाई लिएर। र हामी चाहिँ के भन्न चाहन्छौँ भने हाम्रो घर अगाडि आएर अरूले सफा नगरिदियोस् र त्यो सफाइ चाहिँ हामीले गर्न पाइयोस् भन्ने हाम्रो सोचाइ हो। र यहाँहरूले जुन कार्यक्रम राख्नुभयो यसको लागि हाम्रो टोल विकास संस्था र हाम्रो टोल विकास संस्था परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
दमक 8मा रहेको अर्ग्यानिक कृषि बजारको हलमा Arjan footwear and garment industries प्रालीको आयोजना तथा जुत्ता चप्पल उद्योगी समूहको सह आयोजनामा गत जेठ 15 गतेदेखि जारी प्रथम दमक जुत्ता चप्पल मेला अझै केही दिनसम्म जारी रहने मेलाका व्यवस्थापक मातृका नेपालले जानकारी दिनुभयो। मेलामा विभिन्न 6वटा कम्पनीका जुत्ता तथा चप्पलहरू सस्तो मूल्यमा उपलब्ध रहेको आयोजकले जनाएको छ।